यस कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथि, जिल्ला समन्वयका प्रमुखज्यू, नगरपालिका गाउँपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, एसपी साहब, यहाँ उपस्थित सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरू, आज हामी 9-10 बजेदेखि 4:30 बज्न लागिहाल्यो। लामो कार्यक्रम भयो र हाम्रो गृहका प्रतिनिधि, प्रदेशका प्रतिनिधि र जिल्लाका प्रशासनका प्रमुख सिडिओ साहब लगायत सबै साथीहरूले विपद जोखिम न्यूनीकरण कसरी गर्ने भनेर धेरै कुरा राख्नुभयो। मेयर साहबहरूले पनि अहिलेसम्म गरेका काम, प्रयास सबै कुरा यहाँ राख्नुभयो र यसमा अझै हामीले गर्नुपर्ने हाम्रो स्थानीय सरकार, 9वटा पालिकाका जनप्रतिनिधि, प्रमुखहरू, प्रशासकीय अधिकृतहरू सबै यहाँ आजको यो पछौँ सम्मेलन बेलाैरीमा भयो र सम्पन्न पनि अब भइसक्यो भनौँ। र यसबाट धेरै कुराहरू आइसके र यो विपदका बारेमा हाम्रो जिल्ला समन्वय प्रमुखले भने जस्तै जम्मै जो कर्मचारी मित्रहरू जो प्रतिनिधि आएका थिए र यो हाम्रो एनजिओका साथीहरूले पनि र यो रेकर्डमा र एउटा अहिले हामीले यहाँ छलफल गर्दै गर्दा अरू ठाउँमा पनि भयो होला, तर बेलाैरीमा हुँदै गर्दाखेरि कम्तीमा महाकाली दोधराको मात्रै कुराहरू हाम्रो रेकर्डमा हाम्रो गृहका प्रतिनिधि लगायत विज्ञ साथीहरूले पनि महाकाली जोगपुडाको मात्रै यो कुराहरू हाम्रो छलफलमा आयो र त्यो महाकाली सँगसँगै यहाँ धेरै चौधरा नदी छ, जोगपुडा खोला छ, खैरे खोला छ, यता आएर स्याली नदी छ, दोधा छ, बनारा छ, मोहना छ। जति यो दोधाले यो क्षेत्रमा नोक्सान गर्छ त्यति मलाई लाग्छ महाकालीले नोक्सान गरेको छैन। तर हामीले यो बेलाैरीमा र यो क्षेत्रमा गर्दाखेरि कम्तीमा यो क्षेत्रका नदीहरूले पनि कटान कटान र क्षति गरिराखेको बारेमा हामीले यो एनजिओ र यो कर्मचारी मित्रहरूले पनि यो कुराहरू सुन्नुपर्ने थियो, उहाँहरूले पनि टिपेर लैजानु पर्ने थियो, उहाँहरू बोल्नुभयो, जानुभयो। तर हाम्रो एनएसडब्लुका साथीहरू अशोक भाइले राम्रै गरिराख्नु भएको छ र यो क्षेत्रमा पनि, तर तपाईँको एउटा यो क्षेत्रको पनि यो दोधा लगायत जब यो दोधा जो न्यूनीकरण गर्ने कसरी गर्ने, अहिले गाउँ गाउँ टोल टोलमा एउटा समूह समूह बनिराखेका छन्, बनाउनु पर्यो। त्यसलाई फोकस गरेर यो चुरेदेखि लिएर तल प्रत्येक नदीको टोल टोलमा एउटा समिति बनाउने र पहाडबाट पानी पर्यो, यहाँ पनि पानी पर्यो भने नदी बढ्न लाग्यो भने उसले तल्लो गाउँको समूहलाई खबर गर्ने, अर्काले अर्का तल गर्दै गर्दा पानी माथिबाट तल झर्दै गर्दा पुग्दै गर्दाखेरि तल मान्छेहरू अपाङ्ग र अशक्त र गर्भवती महिलाहरू र हामीले 1-1.5 घन्टाभित्र डाँडामा लगेर सुरक्षित ठाउँमा पुर्याउन सक्छौँ। हामीले यस्ता यस्ता कार्यक्रमहरू अगाडि बढाउनुपर्छ र यो सचेत गराउनुपर्छ। र यो अहिले नदीहरूका बारेमा, नदीमा तटबन्धन बनिराखेको छैन। प्रत्येक वर्ष कञ्चनपुरमा 200-400 बिघा जमिन काटेकै छ र कहाँ कुन नदीले कति क्षति गरेको छ सबै नदीको यो एनजिओ र आइएनजिओका साथीहरूले पनि यदि नदीमै तपाईँहरूले फोकस गर्नुभएको छ भने तपाईँहरूले प्रत्येक नदीको पनि तपाईँहरूले अनुगमन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो कुन नदीले कति क्षति गरिराखेको छ भनेर। र यसका लागि मेरो सल्लाह सुझाव र यतापट्टि हामी सबै बोल्यौँ, हाम्रो क्षेत्रमा कञ्चनपुरमा हात्तीबाट प्रत्येक वर्ष 2 जना 3 जनाको ज्यान गइरहेका छ। त्यसका बारेमा हामीले त्यो केही कुरा लिएनौँ। अहिले भर्खरै पनि 10-15 दिन भयो एकजना आचार्यजीको मृत्यु भएको छ। 7-8 महिना पहिले एकजना हाम्रो राणाको लालझाडीमा मृत्यु भएको छ बाघबाट। यो क्षेत्रमा बाघबाट यहीँ हाम्रो बेलाैरी नगरपालिकाको 8 नम्बर वडा कलकत्तामा पचोइमा बाघबाट आक्रमण भएर एकजना महिलाको र प्रत्येक 2 महिना 3 महिनामा बाघको पनि आक्रमणबाट मृत्यु भइरहेका छ। यसको न्यूनीकरण के हो? एउटै बाढी र एउटै कटान भन्ने होइन, यहाँ त जीवधनको सुरक्षा गर्नका लागि जहाँबाट आक्रमण भइरहेको छ। अब यो जानवर र मानव बिचको द्वन्द्वलाई कसरी घटाउने हामीले, यसका बारेमा पनि छलफल हुनुपर्छ। किन बाली उखु लगाइन्छ, हजारौँ बिघा उखु कञ्चनपुरमा हात्तीबाट नष्ट हुन्छ। काट्ने बेलामा त्यो मिलमा लैजाने बेलामा त्यो नोक्सान हुन्छ। धान पाक्ने बेलामा, काट्ने बेलामा, भित्र हाल्ने बेलामा हात्तीहरू आउँछन्, सारा मलाई धान बाली नष्ट गरेर जान्छ। अब यसका लागि हामीले कसरी यो हात्ती र यो जानवरलाई बस्तीमा, मानव बस्तीमा आउँदाखेरि कसरी रोक्ने? यदि मानव बस्तीमा आयो भने हामीले जानवरलाई मार्यो भने र हाम्रो कानुनले ज्यान मार लाग्छ। मान्छे मार्यो भनेपछि के पनि नहुने। यसका लागि अहिले प्रदेशबाट हामीले यो फ्यान्सी सोलरबाट फ्यान्सी तार भन्छन् करेन्टवाला, यो पालि अहिले मैले लालझाडी गाउँपालिकाबाट 50 लाख पैसा छुट्टिएका छौँ। अब त्यसको ठेका होला कम्तीमा 70-80 किलोमिटर हाम्रो पुनर्वास नगरपालिका परासन धनसियाबाट लिएर डोके बजार हुँदै लालझाडी 6 नम्बर हुँदै हाम्रो बेलडाँडेसम्म करिब 80 किलोमिटर यो हात्ती आउने र यो क्षति गर्ने, आक्रमण गर्ने यो क्षेत्र आउँछ। दोधरातिर, माथि बेदकोटतिर पनि यी हात्तीहरू जान्छन्, केशवपुरतिर। र यसलाई रोक्नका लागि अहिले प्रयास हामीले 50 लाख छुट्टिएका छौँ। अब यो पैसाले पुग्दैन, यो करोडौँमा जान्छ। एनजिओका साथीहरूले पनि बरु यतातिर तपाईँहरूले पनि दिनु, यदि तपाईँहरूसित बजेट छ भनेपछि यो मानव र जानवर बिचको द्वन्द्वलाई घटाउनका लागि तपाईँहरूको पनि यदि मैले त्यो दिनै पर्छ भन्ने कुरा होइन, यदि तपाईँहरूसित बजेट छ, सहयोग गर्न सकिन्छ भनेपछि त्यतातिर पनि तपाईँहरूको पनि ध्यान जानुपर्छ। अहिले यो देशमा एनजिओ आइएनजिओ भनेर धेरै चर्चामा आइरहेको छ। अहिले त देशको सत्ता शासनैसित पनि जोडिएका छन्, जोडिएको छ। र यो कुराले गर्दाखेरि तपाईँहरूसित यदि बजेट छ र तपाईँहरूसित जनशक्ति पनि छ भनेपछि यसलाई तपाईँहरू प्रत्येक पालिकालाई अरू सहयोगभन्दा पनि हामीले यसमा एनजिओ आइएनजिओका साथीहरूले यो क्षेत्रमा गर्ने अरू पनि एनजिओ आइएनजिओहरू साथीहरूलाई मैले देख्छु कार्यक्रम गर्छन्, केही महिला समूहलाई बोलाएर एक ठाउँमा कार्यक्रम गर्छन् र अनि प्रत्येक टोल टोलमा समूह बनाउँछन्। त्यो ठिकै छ, तर यतातिर हामीले अब यो नदीहरूमा हामीले वृक्षारोपण बाँस अन्य अन्य नदी किनारमा वृक्षारोपण यसै एनजिओबाट पनि वृक्षारोपण गर्यो भनेपछि धेरै जसो हाम्रो नदी, धेरै जसो हाम्रो बाढी नियन्त्रण हुन सक्छ। र हाम्रो ध्यान यतातिर पनि जानुपर्छ। अहिले देश बडा अप्ठ्यारो परिस्थितिमा छ र यो मुलुक रहे हामी रहने हौँ। सबैलाई यो मुलुकको र यो देशको चिन्ता हुनु पर्यो। आज पनि सबै जिल्ला र गेडाका सहसचिव प्रतिनिधि आउँदाखेरि पनि केही 10-15 जना आएर गेटमा फोहोर बजारको लिएर यो गेटमा मलाई प्रवेश गेटमा राखेका, अरू दिन सरसफाइ हुँदैन र आजै सरसफाइ गर्नुपर्ने, आजै मलाई यो गेटमा राख्नुपर्ने। यस्तो अराजक, यस्तो समाज मिलेर बसेको समाजमा त्यो सरसफाइ गर्ने मित्र साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू भोलिबाट पनि सरसफाइ गरौँ, हामी पनि साथ दिन्छौँ। अहिले एसपी साहब पनि यहाँ आउनुभएको छ। म एसपी साहबलाई पनि अनुरोध गर्न चाहन्छु, आज प्रहरीको सहयोगमा त्यो के दुई चारजनाले या पालिका स्थानीय सरकारले अनुरोध गर्नु पर्यो, या वडा कार्यालयले वडा अध्यक्षले वडामा के गर्नु छ भनेपछि भन्नु पर्यो, या प्रदेशले भन्नु पर्यो। यी अराजक समूहले कोही क्लबका नाममा, कोही हामी के समूहका नाममा भनेर प्रहरीलाई तिनीहरूले चलाउने होइन। प्रहरीले पनि लिखित तपाईँहरूको के संस्थाबाट हो, हामीले तपाईँहरूलाई सहयोग गर्नका लागि तपाईँको लेटर पेडमा दिनु पर्यो भनेर गर्नु पर्यो। प्रहरीमाथि जहाँ पनि आक्रमण भइरहेका छ, जहाँ पनि प्रहरीलाई वाद विवादमा तानिरहेका छ, हामी त कुरा बुझ्छौँ। प्रहरीलाई वाद विवादमा तान्ने, प्रहरीमाथि आक्रमण गर्ने, प्रहरी पनि हाम्रै दाजुभाइ हुन् भन्ने हामीले बुझेका छौँ। तर प्रहरीका मित्रहरू, प्रहरीले पनि यो कसैले दुई चारजनाले बोलायो भन्दैमा र त्यो आधिकारिक चिठी माग्नु पर्यो। अहिले त बेलाैरी बजारमा भयो, भोलि काहीँ जङ्गलमा जाउँ, हामीलाई पठाइदियो भनेपछि त्यस तपाईँहरूलाई एम्बुसमा थापेर पार्यो भनेपछि के गर्न सकिन्छ? सोच्नुपर्ने स्थिति छ। अहिले देश अहिले यस्तै होला भन्न सकिँदैन। मान्छे आज काठमाडौँ उपत्यकाबाट बाहिर आउनु पाएका छैन, गए पनि गन्तव्यमा पुग्न सकेका अवस्था छैन। यसमा तपाईँ हामी सबैले मिलेर अगाडि बढ्नुपर्छ र यो ठाउँमा हामीले संवेदनशील हुनैपर्छ। र यो मेयर साहबहरूले जो तपाईँहरूले गरिराखेको यो आपसमा यो अहिले मिलेर गरिराख्नु भएको छ, यसको पनि एउटा ठोस तपाईँहरूको एउटा यसमा पनि अहिले प्रत्येक पालो पालो जो गरिराख्नु भएको छ, तपाईँहरूको पनि एउटा समिति छ कि या के छ, या चाहिँ यस्तै घुम्ती प्रत्येक वर्ष जस्तै अहिले बेलाैरी भयो, अब बेदकोटका मेयर साहबले भन्नुभयो र यस्तै मतलब छ तपाईँहरूले कञ्चनपुरको स्थानीय सरकार एउटा तपाईँहरू त्यो विधानै दर्ता गरेर पनि विकासका लागि एक ठाउँमा भएर अनि त्यो हामीले प्रदेशमा केन्द्रमा पनि तपाईँहरूको यो एउटा स्थानीय सरकारको यो पुरै 9वटा पालिकाका 9वटा मेयर साहबहरू प्रदेशमा गयो भने, केन्द्रमा गयो भने बजेट पनि ज्यादा हुन्छ, एउटा मेलमिलाप पनि देखिन्छ। यो ठाउँमा हामीले केही गर्न पनि सक्छौँ भन्दै तपाईँहरूलाई धन्यवाद दिँदै र विशेष गरेर बेलाैरीका मेयर साहबलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम यति चाहिँ सभ्य भव्य जो गराउनुभयो, एकदम तपाईँ नआत्तिनु होला। यो सानातिना कुराहरू आइरहन्छन्, यो हामी राजनीति गर्ने जनप्रतिनिधि हौँ, यस्ता सानातिना कुराहरू आइरहन्छन्। यसमा चाहिँ हामी बेलाैरी नगरपालिकासित म जहिले पनि तपाईँको साथमा छु र जहिले पनि म यो कञ्चनपुरका मेयर साहबसित छु, जहिले पनि विशेष गरेर एक नम्बर क्षेत्रका जनप्रतिनिधिसित म जहिले पनि खडा हुनेछु भन्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथि माननीयज्यू। र यो सँगै मैले प्रमुख अतिथि माननीयज्यूलाई मायाको चिनो प्रदान गरिदिनका लागि मैले कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभापतिज्यूलाई मैले।